सो हेलो गाइज, नमस्ते, welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। डेन्जर घाम लागेको छ, खडेरी पऱ्यो, धान रोपेर पनि है काम होला जस्तो लागेन। यसरी पटपट फुट्दै गएको गराहरू है। अनि खडेरीले अब यो धान पनि नआउला जस्तो भइसक्यो, रोपेर पनि काम छैन। ल हेर्नुहोस् है, गराहरू पट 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 फुटेको छैन होइन। ल हेर्नुहोस्, ल हेर्नु त, यस्तो भइसक्यो गराहरू होइन। र आज म नेपाली महिला फुटबलकी कप्तानी अर्थात् सावित्रा भण्डारी साम्बालाई भेट्न म मर्स्याङ्दी गाउँपालिका जाँदैछु। वा, एसियाकी उत्कृष्ट खेलाडी साम्बालाई भेट्न म जाँदैछु। र साम्बाको जर्सी पनि मैले यहाँ हिजो प्रिन्ट हानेर ल्याइसकेको छु। र गर्नु पऱ्यो नि त, अटोग्राफ चाहियो साम्बाको भनेर म अटोग्राफ पनि गर्नेछु। अनि भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर पनि हेरिदिनु होला, लाइक सेयर सब कुराहरू चाहिँ गर्नु होला है त। अहिलेको लागि म चाहिँ अब मर्स्याङ्दी गाउँपालिकातर्फ जान्छु अनि साम्बालाई भेट्छु। हिजो पनि गएको थिएँ कि साम्बा दिदीको घर, तर साम्बा दिदी चाहिँ पुरै खेत रोपाइँ रहेछ कि दिदीको, अनि रोपाइँ थियो। अनि दिदी एउटा यसो भिडियो बनाऊँ यताउता भनेको, दिदीले अलि टाइम छैन मसित अहिले भाइ भन्नुभयो। र दिदी, साम्बा दिदी अस्ट्रेलियाको A Division League, Women's A Division League पनि खेल्दै हुनुहुन्छ। उहाँ 2 वर्षको लागि सम्झौता पनि गरिसक्नु भएको छ है त। अहिलेको लागि चाहिँ म मर्स्याङ्दी गाउँपालिकातर्फ जाँदैछु।
आफूले प्ले गरेको जुन एउटा स्थानीय तवरबाट जति पनि अभिभावक ज्यूहरू हुनुहुन्छ, उहाँहरूको जुन एउटा चाहिँ माया, मोह, जुन एउटा चाहिँ साथ सपोर्टले गर्दाखेरि नै आज यहाँ छु जस्तो लाग्छ। जब मैले चाहिँ यो गाउँपालिकाबाट जुन एउटा खालको चाहिँ मेरो छुट्टै खालको जुन एउटा सम्मान पाएँ, जुन त्यो सम्मानले अझै पनि मैले के गर्नुपर्छ भोलिको दिनमा चाहिँ यो गाउँपालिकामा म एज अ प्लेयर नभइकन भोलिको दिनमा चाहिँ प्लेयर पछाडि पनि मैले यो ठाउँहरूलाई चाहिँ केही कुराहरूमा चाहिँ इन्भेस्ट गर्नुपर्छ भन्ने मेरो पनि मनमा छ। त्यो कुराहरू भोलिको दिनभरिमा फुलफिल गर्नको लागि तपाईँहरूको पनि एकदमै आशा छ। त्यो कुराहरूलाई म भोलि पर्सिको दिनहरूमा तपाईँहरूसँग पनि बसेर इन्टरेक्ट गर्नेछु। त्यो कुराहरू कसरी जान सकिन्छ, अहिले चाहिँ हाम्रो यो ठाउँमा जति पनि बालबच्चाहरू छन्, जति पनि पोटेन्सियल भएको प्लेयरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने र त्यो कुराहरूलाई चाहिँ भोलि अगाडि बढाउनु भन्दा नि कतिसम्म लाने र कतिसम्मको फेसिलिटी दिने भन्ने कुरा अहिले चाहिँ अन्डर 19को भाइहरू मैले यहाँ देखेँ र जति अहिले हामीले पाएको फेसिलिटी छ, भोलिको दिनमा को स्टारहरू थाहा नै हुँदैन क्या। तपाईँहरू चाहिँ सेल्फ मोटिभेट हुनु पऱ्यो, सेल्फ डेडिकेट हुनु पऱ्यो, सेल्फ चाहिँ डिसिप्लिनमा बस्नु पऱ्यो। सो ती कुराहरूलाई चाहिँ फोकस गर्नुहोस्। जब अहिले मैले चाहिँ यो मर्स्याङ्दी गाउँपालिकामा म मर्स्याङ्दी गाउँपालिका हुँ भनेर लायक बनाउन जुन एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुभएको सम्पूर्ण गाउँपालिकाका अभिभावकहरू, सम्पूर्ण चाहिँ मेरो चाहिँ फ्यान बेसहरू छ, उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरेर अर्जुन सरलाई जुन एउटा चाहिँ मेरो स्तम्भ बनाएर त्यहाँ साम्बाज्यूको नामकरण गरे पछाडि म प्रत्यक्ष रूपमा त्यहाँ आएर उभिन नपाउँदा पनि अप्रत्यक्ष रूपमा तपाईँहरूसँग त्यहाँ जोडिराख्नेछु, भोलिको दिनमा पनि म त्यहीँ हुनेछु भन्ने मेरो चाहिँ जुन एउटा चाहिँ उहाँ मैले बाटोमा हेर्दाखेरि पनि मैले सबै फेसहरू, चिनेको फेसहरू देख्छु, अनि छुट्टै मजा लाग्छ। अनि अहिले यहाँ कति नयाँ बहिनीहरूको फेस देख्छु, मलाई लाग्छ हिजो अस्तितिर मैले सानो छँदाखेरि तपाईँहरू देखेकै छु जस्तो लाग्यो, तर आज तपाईँहरू पनि ठुलो भएर आज यो फेस देख्दाखेरि कैयौँ बहिनीहरूलाई मैले चिन्दिनँ होला, कैयौँ भाइहरूलाई मैले चिन्दिनँ होला, किनकि अलिकति लङ डिस्टेन्स भइसके पछाडि, लङ ग्याप भइसके पछाडि तपाईँहरूको जुन एउटा चाहिँ एज छ त्यसले बढ्दै गइसके पछाडि नचिनेको हुन सक्छु र कतिले चिन्छु पनि होला। र जति पनि तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, मलाई लाग्छ सबैजना पोजिटिभ हुनुहुन्छ, पढाइमा पनि त्यतिकै राम्रो गर्नु। त्यही माथि एजुकेसन भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। मैले एजुकेसनको लागि चाहिँ मैले 2-3 वर्ष मैले ग्याप नै गरेँ। फुटबल खेले पछाडि मलाई पुगिहाल्छ नि, मैले किन पढ्नु पऱ्यो भन्ने त्यो खालको मलाई चाहिँ घमण्ड थियो उठाएको। मैले एसएलसी दिइसके पछाडि म काठमाडौँ गएँ, 11मा 11 पास भएँ। अनि 12को लागि म इक्जाम दिन आएँ। म अमर लाइनमै थिएँ। म 12को बेलामा भूकम्प आएको थियो। त्यसो मैले पछि त्यो फेरि 2 वर्ष पछाडि होइन, मैले आफूले आफूलाई नै मैले चाहिँ फेरि त्यो ट्र्याकमा ल्याएँ। पढाइ भनेको यस्तो कुरा हो, भोलि तपाईँमा भएको जुन एउटा कला, तपाईँहरूको उमेर छैन्जेल मात्रै हो त्यो कलाहरू, र उमेर पछाडि, उमेर छैन्जेल पछाडिको चाहिँ टाइममा चाहिँ आफूले के गर्ने त होइन। पढाइ भयो भने तपाईँमा भोलिको दिनमा तपाईँले आफ्नो सोसाइटीमा केही कामहरू गर्दा होस्, तपाईँले चाहिँ बाहिर गएर केही कुराहरू सिप सिक्दा होस्, तपाईँको पढाइ राम्रो भयो भने चाहिँ आफूले चाहिँ आफूलाई रिप्रेजेन्ट गर्न, आफूले आफूलाई चाहिँ सर्भाइभ गर्नको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेल्छ जस्तो लाग्छ। सो मलाई यहाँ जति पनि हुनुहुन्छ सबै भाइ बहिनीहरूलाई चाहिँ म तपाईँहरूलाई एकदमै हम्बल रिक्वेस्ट, पढाइलाई चाहिँ एकदमै फोकस गर्नुहोस्। पढाइ भनेको तपाईँहरूको फर्स्ट अप्सन राख्नुहोस्, सेकेन्डरी अप्सन भनेको अरू बाँकी कुराहरू रहन्छ। र त्यही भनेको तपाईँको फ्रीको टाइममा पनि मजाले पढ्नुहोस्। पढाइले गर्दाखेरि भोलिको तपाईँहरूको भविष्य निर्धारित गर्छ। आजको दिनमा म बाहिर सबै कुराहरू मैले चाहिँ पर्फेक्ट इङ्ग्लिस त म बोल्न सक्दिनँ, केही कुराहरूमा ग्रामरमा चाहिँ म अलिकति ल्याक हुन सक्छु, तर मैले आफूले आफूलाई चाहिँ सर्भाइभ गर्न सक्छु। त्यो कुराहरूले चाहिँ मनन गर्नुहोस्। आफूले आफूलाई सर्भाइभ मात्रै गरेर भएन। तपाईँहरू भनेको यो लेभलको स्टुडेन्टहरू हुनुहुन्छ, भोलिको दिनमा आजको 5 वर्ष पछाडि जमाना कहाँदेखि कहाँसम्म पुगिसकेको हुन्छ होइन। हिजो हामी 10 वर्ष अगाडि कुन खालको एउटा चाहिँ जमाना थियो, आज तपाईँहरू चाहिँ एउटा भर्चुअल जमानामा आइसक्यो हामी होइन। हिजो हामी कुन खालको केही पनि हामी जो मैले चाहिँ 10 क्लाससम्म पढेको छु, मैले मोबाइल फोन पनि राम्रोसँग देखेको थिइनँ, छुएको पनि थिइनँ। 11 12 पढ्ने बेलामा मात्रै मैले चाहिँ एउटा मोबाइल फोन छुन पाएँ। अनि अहिलेको तपाईँहरूको हात हातमा मोबाइल फोन हुन्छ। अनि त्यो कुराहरूलाई पनि आफूले आफूलाई मनन गर्नुहोस् अनि वेल डिसिप्लिनमा रहनुहोस्, पढ्नुहोस्। अभिभावक प्यारेन्ट्स भनेको एकदमै इम्पोर्टेन्ट चिज हो। तपाईँको बुवा आमा तपाईँ इम्पोर्टेन्ट चिज भनेको फर्स्ट भनेको तपाईँको प्यारेन्ट्स, त्यस पछाडि एजुकेसन, त्यस पछाडि बिस्तारै जानु। हरेक कुराहरू स्टेप बाई स्टेप आउँछ। तपाईँमा जुन भएको कलाहरू छ त्यो कलालाई चाहिँ फोकस गर्नुहोस्। तपाईँको परिवारबाट नभने पनि आफू डेडिकेट भएर लाग्नुहोस्, त्यही भन्न चाहन्छु हजुरलाई। र सम्पूर्ण अग्रज व्यक्तित्वजीहरूलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु तपाईँहरूको उपस्थितिको लागि। र आगामी दिनमा तपाईँहरूको लागि अझै मैले चाहिँ पोजिटिभ रिजल्ट ल्याएर तपाईँहरूलाई खुसी बनाउनेछु भन्ने एउटा चाहिँ प्रतिज्ञा गर्दै आज म बिदा चाहन्छु। धन्यवाद।
आउँछ के नहल्लाइकन यसरी क्लिक गर्दै हुन्छ। त्यत्तिकै राख न। है खिच्नु है सब फोटो।
यसो गर्नु पर्यो। के अरे सबैलाई यहाँ ल्याउनु भन्दा माथि
ल है त दिदीको चाहिँ गरियो सिग्नेचर, ठिक छ। हस्, कान्छा जाऊ न, जाऊ अझै यता आऊ न आन्टी। पह पह।
ल उयो यतापट्टि दिदी।
त्यो भाइ यतापट्टि आउँछ, तिमी उता। बाबु तिमी यता आउँदा बाबु खिच्छ।
अँ जाऊ। यता दिदीको फेरि फ्यान धेरै छ क्या, फ्यान। आमा। ल हस्। ल अब दिदी चाहिँ यात्रामा जानुहुन्छ। यत्रो घुइँचो छ।
यहाँ मेरो बिचमा के म चाहिँ बसेपछि भयो।
त्यसमा अलि हुँदैन।
तल पुगेन त्यति गरेर।
Photo. Come, come.
Jersey हान न, पछाडिपट्टि हान न। ए
मार्केट पर्मानेन्ट होइन।
हो, तन्काएर गर हुन्छ। तन्काउ न अलि अलि तन्काउ हो।
टाइम मिल्यो भने, मिल्यो भने उतै गरौँ।
Last last last.
होइन, सबैले रोएर बसेका छन् बच्चाहरू। मैले होइन, मैले फेरि बिहान भनिदिइसकेँ, अलिकति मिलेन कि टेक्निकलले। होइन, पुरो भइसकेको छ कि हाम्रो पुरै हो। मार्का।